2064मा सर्वोच्च अदालतको बलराम केसी र राजेन्द्र प्रसाद कोइरालाको इजलासले ललिता निवासको जग्गा व्यक्तिका नाउँमा नामसारी गर्ने व्यक्तिलाई किनबेच गर्न दिनु भनेर फैसला गरेको छ। अनि अहिले ललिता निवास सरकारी जग्गा हो, सुवर्ण शमशेरको उसमा चाहिँ नेपाल सरकारले प्राप्त गरेको हो भनेर अहिलेसम्म मुद्दा चल्ने भने त्यो फैसला गर्ने न्यायाधीशहरूलाई कारबाही गर्ने कि नगर्ने? त्यो फैसला गर्ने न्यायाधीशलाई कारबाही नगर्ने हो भने यो फैसला गर्ने न्यायाधीशलाई कारबाही गर्ने कि नगर्ने? यसले चाहिँ सरकारी भन्ने अनि त्यसले चाहिँ व्यक्तिको भन्ने।
हो, व्यक्तिलाई दिन मिल्छ भन्ने उसले चाहिँ।
व्यक्तिको त्यतिखेर ललित बहादुर लिम्बू सायद अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँले ललिता निवास प्रकरण मात्रै होइन, यो देशमा जति भ्रष्टाचारका घटनाहरू भएका छन् अथवा भुटानी शरणार्थीकै जे घटनाहरू भएका होलान्, तपाईँ निर्णय गर्ने मान्छेलाई जिम्मेवार नबनाइकन कार्यान्वयन गर्ने फाइल बोक्ने मान्छेलाई कतिन्जेल मुद्दा लगाइराख्नुहुन्छ। यसै कारणले गर्दाखेरि अदालतले अहिले तपाईँहरू अथवा सबै मान्छेहरू, आम संसारको धेरै मान्छेहरू मसँग कुरा गर्दाखेरि बाबुराम भट्टराईजी र माधव नेपालजीको कुरालाई लिनुहुन्छ, तर अदालतले अस्ति 21 गते गरेको फैसलामा निर्णय गर्ने अधिकारीलाई जिम्मेवार नबनाइकन कार्यान्वयन गर्ने अधिकारीलाई जिम्मेवार बनाउनु हुँदैन अथवा मात्रै जिम्मेवार बनाउनु हुँदैन भन्ने जुन कुरा छ, त्यसले गर्दा यो ललिता निवासमा मात्रै लागू हुन्छ।
हो हो, अरूमा पनि लागु हुनु पर्यो।
अनि यसैले ललिता निवासको राजनीतिक मान्छेलाई मात्रै लागू हुन्छ।
सँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो युरोप भ्रमण केही छोट्याएर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल स्वदेश फर्कनु भयो। जसरी उहाँ जानुभन्दा एक दिन पछाडि मात्रै सर्वोच्च अदालतले चाहिँ ललिता निवास प्रकरणमा नीतिगत निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर सरकारलाई जुन ढङ्गको आदेश दिएको छ र उहाँ यसरी भ्रमण छोट्याएर आउनुको पछाडि अथवा भनौँ न कतिपयले भागे भन्ने पनि चर्चा गरे, उहाँले चाहिँ म भागेको होइन, म भाग्ने मान्छे होइन भनेर उहाँले पत्रकार सम्मेलनबाट जुन कुरा भन्नुभयो, समग्रले यसलाई कसरी हेर्न सकिन्छ?
धन्यवाद। पहिलो कुरा त ललिता निवास प्रकरण जे चलेको छ, ललिता निवास प्रकरण मात्रै होइन, यो देशमा जति भ्रष्टाचारका घटनाहरू भएका छन् अथवा भुटानी शरणार्थीकै जे घटनाहरू भएका होलान्, तपाईँ निर्णय गर्ने मान्छेलाई जिम्मेवार नबनाइकन कार्यान्वयन गर्ने फाइल बोक्ने मान्छेलाई कतिन्जेल मुद्दा लगाइराख्नुहुन्छ।
हजुर
यसै कारणले गर्दाखेरि अदालतले अहिले तपाईँहरू अथवा सबै मान्छेहरू, आम संसारको धेरै मान्छेहरू मसँग कुरा गर्दाखेरि बाबुराम भट्टराईजी र माधव नेपालजीको कुरालाई लिनुहुन्छ, तर अदालतले अस्ति 21 गते गरेको फैसलामा निर्णय गर्ने अधिकारीलाई जिम्मेवार नबनाइकन कार्यान्वयन गर्ने अधिकारीलाई जिम्मेवार बनाउनु हुँदैन अथवा मात्रै जिम्मेवार बनाउनु हुँदैन भन्ने जुन कुरा छ, त्यसले गर्दा यो ललिता निवासमा मात्रै लागू हुन्छ।
हो हो, अरूमा पनि लागु हुनु पर्यो।
अनि यसैले ललिता निवासको राजनीतिक मान्छेलाई मात्रै लागू हुन्छ। 2064मा सर्वोच्च अदालतको बलराम केसी र राजेन्द्र प्रसाद कोइरालाको इजलासले ललिता निवासको जग्गा व्यक्तिका नाउँमा नामसारी गर्ने व्यक्तिलाई किनबेच गर्न दिनु भनेर फैसला गरेको छ। अनि अहिले ललिता निवास सरकारी जग्गा हो, सुवर्ण शमशेरको उसमा चाहिँ नेपाल सरकारले प्राप्त गरेको हो भनेर अहिलेसम्म मुद्दा चल्ने भने त्यो फैसला गर्ने न्यायाधीशहरूलाई कारबाही गर्ने कि नगर्ने? त्यो फैसला गर्ने न्यायाधीशलाई कारबाही नगर्ने हो भने यो फैसला गर्ने न्यायाधीशलाई कारबाही गर्ने कि नगर्ने? यसले चाहिँ सरकारी भन्ने अनि त्यसले चाहिँ व्यक्तिको भन्ने।
हो, व्यक्तिलाई दिन मिल्छ भन्ने उसले चाहिँ।
व्यक्तिको त्यतिखेर ललित बहादुर लिम्बू सायद अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्थ्यो, उहाँले यो त होइन, यो सरकारी सम्पत्ति हो भनेर त्यो मुद्दा दोहोर्याउनका लागि सर्वोच्च अदालतमा त्यो फैसला उप अपिल गर्दाखेरि सर्वोच्च अदालतको फुल बेन्चले होइन, यो त चाहिँ व्यक्तिकै जग्गा हो, त्यस कारणले गर्दाखेरि व्यक्तिले किनबेच गर्न पाउँछ भनेर फैसला गरेका छन्।
हजुर हजुर,
यो सर्वोच्च अदालतका न्यायाधीशहरूको फैसला म तपाईँहरूलाई देखाइदिँदैछु। र यो कुरामा यदि तपाईँले जवाबदेही बनाउनुहुन्छ भनेदेखि यो 2064 सालको रिट नम्बर 0116 यसको फैसला गर्ने न्यायाधीशहरू हुनुहुन्छ बलराम केसी र राजेन्द्र प्रसाद कोइराला। अनि
ठ्याक्कै अधिवक्ताजी उहाँहरूले के फैसला गर्नुभएको छ सुनाइदिनुहोस् त एकचोटि प्रष्टसँग।
उहाँहरूको फैसला, त्यो फैसलाको पाठै म तपाईँलाई पढेर निवेदन गरौँ। अत भुवन कुमारी चापागाईबाट राजीनामा लिखतको माध्यमबाट र नं 50 51 61 113मा निवेदकहरूले राजीनामा लिखतबाट पारित गरी लिएको निवेदन दाबीको किता नम्बर 82 को जग्गा सम्बन्धमा निवेदकलाई बुझ्दै नबुझी प्राकृतिक न्यायको सिद्धान्त विपरीत अधिकार क्षेत्र बाहिर गई निवेदकहरूको जग्गा नेपाल सरकारको नाउँमा दर्ता गरी जग्गाधनी प्रमाण पूर्जा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पठाई आयोगलाई जानकारी हुने गरी भएको विपक्षी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 64/2/21 को निर्णयमा उल्लेखित 63/12/9 को जग्गा रोक्का राख्ने आदेश पत्र समेत गैरकानुनी भएकोले उक्त निर्णय र रोक्का राख्ने आदेश पत्र र सो बमोजिम मालपोत कार्यालयले सरकारी दर्ता हुने गरेको निर्णय समेत उत्प्रेषणको आदेशले बदर गरेको छ। अब निवेदकले जग्गा फुक्का गरेर दिनु भनेर सर्वोच्च अदालतले यो फैसला गर्यो 64 सालमा।
64 सालमा
अनि 64 सालमा यो जग्गा जब व्यक्तिको थियो भने अब अहिले आएर सरकारी कसरी भयो त? अहिले सरकारी हो र माधव नेपाल बाबुराम भट्टराईलाई कार्यवाही गर्नुपर्छ भनेर भन्ने हो भने त्यो 64 सालमा व्यक्तिको नाउँमा जग्गा थियो भन्ने फैसला गर्नेहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यसै कारणले गर्दाखेरि
एकदमै कन्ट्रोभर्सी जस्तो निस्कियो त्यसो भए, होइन?
कन्ट्रोभर्सी जस्तो निस्कियो भन्दाखेरि पनि म स्टार अनलाइनलाई मैले निवेदन गर्न खोजेको कुरा के हो भनेदेखि यो जे सम्पत्ति हो, भूमि सम्बन्धी ऐन 2021 आएपछि नेपालमा जग्गाधनीहरूको जग्गामा हदबन्दी लाग्यो। मधेसमा 25 बिघा, पहाडमा 90 रोपनी, काठमाडौँ उपत्यकामा 15-20 रोपनी, म ठ्याक्कै अहिले मेरो स्मरणमा रहेन भनेदेखि सुवर्ण शमशेरको त 300-400 रोपनी जग्गा थियो भने त्यो जग्गा नेपाल सरकारले भूमि सम्बन्धी ऐन 2021 बमोजिम अधिग्रहण गर्यो भने मेरो जग्गा चाहिँ नेपाल सरकारले अधिग्रहण गरेको भूमि सम्बन्धी ऐन बमोजिमको त्यो ठिक हुने, सुवर्ण शमशेरको जग्गा चाहिँ राजनीतिक पूर्वाग्रह हुने। र यो ललिता निवासको प्रकरण भनेको 2026 सालदेखि चलेर आएको यो विवाद हो भनेदेखि अब यसको यो विवादको निरन्तरता गर्दा गर्दै अहिले 56-58 वर्ष भयो, यो कहिले टुङ्गिने? यसै कारणले गर्दाखेरि यसमा संलग्न सम्पूर्ण राजनीतिक दल व्यक्तिहरूलाई कार्यवाही गर्नुपर्छ भन्ने कुरा अदालतको फैसला हो। तर ललिता निवासमा मात्रै निर्णय गर्ने मान्छेलाई अधिकारीलाई जवाबदेही बनाउने, अरू अरू भ्रष्टाचारका गतिविधिमा चाहिँ निर्णय गर्ने अधिकारीलाई जवाबदेही नबनाउने भने त होइन होला नि त। यसैले गर्दाखेरि मलाई लाग्छ यो ललिता निवास प्रकरण जे भनिएको छ, यो देशमा यो अपराधको श्रृङ्खला अहिलेको देशको राज्य सत्ता चलाउने मान्छेहरू नै कर्तव्य ज्यान मुद्दाका अपराधी छन्। अनि 17,000 नेपाली जनता मारेको कुरामा 5,000 मैले मारेको हो भन्ने कुरामा युद्ध अपराधीको रूपमा कारवाही गर्नुपर्छ भन्ने मान्छे प्रधानमन्त्री छन् भने त्यो देशमा ललिता निवासको जग्गा खाने बेच्ने मान्छेहरूलाई कार्यवाही भयो भएन, अदालतले भन्यो भनेन, यो साँच्चै भन्ने हो भने राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण, सम्पूर्ण साम्राज्य अपराधीहरूले चलाइराखेका छ। अब तपाईँले अघि जिज्ञासाको रूपमा 2063 गौर हत्याकाण्डको कुरा गर्नुभएको छ। 2063 सालमा तपाईँको विरुद्धमा, उपेन्द्र यादवजीको विरुद्धमा कर्तव्य ज्यानको जाहेरी दरखास्त परेको थियो भने यो 17-18 वर्षसम्म नेपाल सरकारको प्रहरी के हेरेर बस्यो? तपाईँको नाउँमा कर्तव्य ज्यान मुद्दाको जाहेरी दरखास्त परेको भए तपाईँलाई मन्त्री बनाएर सेलौट गर्थ्यो कि जेलमा लगेर थुन्थ्यो भने? यसै कारणले गर्दा यो देशको कुनै पनि तह र तब्कामा सदाचार, लोक कल्याणकारी राज्य व्यवस्थाको परिकल्पनै नगरे हुन्छ।
यहीँनिर जस्तो यो गौर हत्याकाण्ड बेला बेलामा आइराख्नु पछाडि चाहिँ ऊ बेलामै अनुसन्धान प्रक्रिया अगाडि बढाएर कारबाही नहुनुको पछाडि चाहिँ सत्ताको नेक्सस जस्तो देखियो। प्रचण्डले सत्ता स्वार्थको लागि उपेन्द्रलाई ओहोइ भन्ने हिसाबले तर्साएर डराएर फेरि म त्यो फाइल खोल्छु भन्ने हिसाबले जबरजस्त सरकारप्रति समर्थन जुटाउने प्रयासमा यो भइरहेको कि अथवा के हो यो?
अब तपाईँहरू चाहिँ अहिले भर्खर अस्ति पुस 10 गते 79 साल पुस 10 गते भएको गठन भएको प्रचण्डको वर्तमान सरकारको बारेमा कुरा गरिराख्नु भएको छ। यो त 2063 देखि अहिलेसम्म कतिवटा प्रधानमन्त्री भए? तपाईँलाई मैले मारेँ भने 63 सालमै मारेँ नि भने त्यो 63 सालदेखि अहिलेसम्म अपराधीलाई किन पक्रेनौ?
हो, दोष कसको त यहाँ?
यसै राज्य प्रणालीको, यो राज्य प्रणाली मैले त्यसैले तपाईँलाई भने, तपाईँले मान्छे मारेको भए तपाईँ जेलमा हुनुहुन्थ्यो कि मन्त्री हुनुहुन्थ्यो?
जेलमा जानु पर्थ्यो।
हो। अनि कसैलाई चाहिँ जाहेरी दरखास्त पर अस्ति भर्खर हेर्नु भएन यो मिलन शर्मा कि नवीन शर्मा भन्ने सुनिल शर्मा नेपाली काङ्ग्रेसको नक्कली सर्टिफिकेट हो भने त तपाईँले 50 वर्ष अगाडि लिए पनि नक्कली हो, 20 वर्ष अगाडि लिए पनि नक्कली हो, म हिजै लिए पनि नक्कली हो।
डाक्टर सुनिल शर्मा नक्कली सर्टिफिकेट काण्डमा हिजै लिए पनि नक्कली हो।
तर त्यही अपराधमा अरू 5 जना डाक्टरलाई चाहिँ थुनामा राख्नु अनि एकजनालाई चाहिँ भागी जाने कोरी के छैन त्यसलाई चाहिँ छोडिदिनु, कहाँ छ विधिको शासन? यसै कारणले
राजनीतिक पहुँचका आधारमा उनी छुटेका हुन् कि के भन्न सकिन्छ अधिवक्ताज्यू?
होइन, यसै
उनको जस्तो अनुसन्धान भन्नाले कारबाही प्रक्रिया त सकिएको छैन, होइन र?
होइन, कारबाही प्रक्रिया सकिने प्रश्नै भएन। तर त्यही कारबाही प्रक्रियामा समातिएका 5 जना मान्छे मलाई चाहिँ तपाईँ छोड्नुहुन्छ, 4 जना मान्छेलाई चाहिँ तपाईँ कारबाही गर्नुहुन्छ भनेको के हो त?
हो,
र अहिले जो सुनिल शर्मा कि अनिल शर्मा जे हुनुहुन्छ उहाँ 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 सुनिल शर्मा जे हुनुभयो भने उहाँले मेरो सर्टिफिकेट सक्कली हो भन्नुभयो, तपाईँहरूसँग प्रेस सम्मेलन त गर्नुभयो, पार्लियामेन्टमा पनि बोल्नुभयो सुन तस्करहरूको कोनि कि मेरो सर्टिफिकेट चाहिँ सक्कली हो भन्नुभएको छ?
राजेन्द्र नौपाने थियो कुनै बेला, पछि डाक्टर सुनिल शर्मा हुनु। हजुर, हो,
थाहा छैन। यस कारणले गर्दाखेरि यो राजनीतिक पहुँचका आधारमा नभए के हो त? हो, जुन देशमा राजनीति नै सम्पूर्ण अपराधी पृष्ठभूमिका मानिसहरू राजनीतिमा हाबी हुन्छन् र उहाँहरूलाई सुनिल शर्माजीहरूलाई प्रचण्डलाई पनि भोट दिने त यिनै नेपाली जनता न हुन्। तपाईँ भ्रष्टाचारी र अपराधीलाई भोट दिनुहुन्छ, भ्रष्टाचार मुर्दाबाद भनेर नारा नै लगाउनुहुन्छ, वाहियात। मैले सुनेको छु त्यतिखेर 2079 वैशाख 14-16 गते एक थरी महिलाहरूले प्रेस सम्मेलन गर्नुभयो र माओवादी जनयुद्धको टाइममा हामी बलात्कृत भयौँ भनेर उहाँहरूले भन्नुभयो। त्यतिखेरै निर्मला
पन्त
निर्मला पन्त समथिङको बलात्कारको मुद्दामा हदम्याद हटाऊ भनेर नारा जुलुस भइराखेको थियो। यदि ती महिलाहरूले भनेअनुसार माओवादी जनयुद्धको टाइममा हामी बलात्कृत भयौँ भन्ने कुरालाई लिएर र महिलाहरूले नै नारा लगाए अनुसार बलात्कारको मुद्दामा हदम्याद घटाऊ भन्ने हो भने प्रचण्डजीहरू अहिले प्रधानमन्त्री हुनुहुन्छ कि बलात्कारको मुद्दामा अभियुक्त हुनुहुन्छ? कसले चलाएको छ मुलुक? यसै कारणले गर्दाखेरि एउटा यस्तो कुनै ठाउँ, म त कहिलेकाहीँ आम संसारमा भन्छु, कुनै यस्तो त कुनै पात्र पाइयोस् जसको बारेमा प्रशंसा गरेर बोल्न पाइयोस्। अहिले गणतन्त्रका वाहक हौँ भन्ने तीनवटा राजनीतिक दल, मनाङबाट चुनाव जिते टेकबहादुर गुरुङ, 31 करोडको भ्रष्टाचारको मुद्दा छ सर्वोच्च अदालतमा, भ्रष्टाचारी पार्लियामेन्टमा शपथ ग्रहणै गर्न पाउँदैन। त टेकबहादुर गुरुङ उसको खुसीले त मान्य भएको होइन नि, भोट त तिनै जनताले हाले, जसले तपाईँको भ्रष्टाचार गर्यो त्यसैलाई भोट हाल्नुहुन्छ।
अब लक्ष्मी महतो कोइरी नेकपा एमाले, ऊ कर्तव्य ज्यान मुद्दामा अदालतले थुनामा राख्नु भनेको भागेर हिँडेको छ, त्यसैलाई तपाईँ भोट हालेर मान्य बनाउनुहुन्छ।
जनताले अनुमोदन गरे,
अर्को छिरिङ डुमडुम लामा भन्ने मान्छे 1200 वर्ष पुरानो मूर्ति चोरीमा प्रचण्डजीको पार्टीको मान्य सदस्य छ। अनि यो देशमा सुशासन खोज्ने, यो देशका जनतालाई सुशासनको बारे सुशासन खोज्ने भन्ने अधिकार हक पनि होला। अनि हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नदिनु भनेको हुँदाखेरि अब सबै हेलिकप्टर चढेर आउनको लागि त 100 केजी सुन तस्करी नगरिकन तिमीले हामीले दिएको 2-4 हजार घुसले त नपुग्ने भयो। चाहे त्यो 11 किलो सुनको होस्, चाहे त्यो 33 किलो सुन होस्, चाहे यो अहिलेको क्विन्टल सुन होस्, हेर्नुहोस् त पार्लियामेन्ट सारा अपराधीको विषयलाई लिएर पार्लियामेन्ट तपाईँले जहिले पनि अवरुद्ध गर्नुहुन्छ।
अवरोध भइरहेको छ।
तपाईँ जनताको कर खानुहुन्छ अनि क्विन्टल सुन तस्करीका अपराधीलाई पक्रिने र छोड्ने भनेर पार्लियामेन्ट बन्द गर्नुहुन्छ।
यहीँनिर अधिवक्ताज्यू, जसरी एमाले यो सुन प्रकरणमा चाहिँ गृहमन्त्री र अर्थमन्त्रीकै संलग्न छ, त्यही हिसाबले उच्चस्तरीय छानबिन आयोग बनाउनुपर्छ भन्ने उसले जुन माग गरिरहेको छ, त्यसले गर्दा संसद अवरोध भइरहेको छ। यो कतिको तर्कसङ्गत मान्नु छ एमालेको?
म चाहिँ यसलाई अन्यथा भन्छु, उहाँहरूको जेसुकै कुरा होला। यो देशमा सिआइबी छ, सिबिआई क्रिमिनल इन्भेस्टिगेसन ब्युरो छ, अथवा अख्तियार दुरुपयोग छ, अथवा जे जे छन्, सङ्गठित अपराध छ, नेपाल प्रहरी छ, राजस्व अनुसन्धान छ।
छ नेपाल प्रहरी आयोग छ,
त देशमा यस्ता तस्करी घटना र अपराध हुँदा ती ती निकायले छानबिन गर्न पाउँदैनन्, हुँदैन भने ती किन राखेको अर्बौं कर खुवाएर
त्यही त।
हो? अब तपाईँले यहाँ गृहमन्त्री र अर्थमन्त्रीको तस्करी छ भन्नुहुन्छ भने गृहमन्त्री जुन पार्टीको हो त्यही पार्टीको प्रधानमन्त्री छ, उसको चाहिँ संलग्नता हुन्छ कि हुँदैन? फेरि अर्को कुरा, सुन चीनबाट तस्करी हुने, हङकङको बाटो हुँदै अनि नेपालमा आएर कहाँ जाने?
हो
भारतमा जाने। चीन र भारत नेपालका छिमेकी र मित्र राष्ट्र हुन्।
हो
हाम्रो भूमि प्रयोग गरेर चीन र भारत त दुश्मनी हुन्, परस्परका दुश्मन राष्ट्र हुन्। एक अर्काको दुश्मनी राष्ट्रलाई सुनको स्मग्लिङ गर्नका लागि नेपालको भूमि प्रयोग गर्न दिने यो देशको राज्य सत्ता नभएर को हो त? फेरि अर्को कुरा याद गर्नुहोस्, तपाईँले इलेक्ट्रोलाइट भनेर हङकङको जुन त्यो एक्सरे मेसिनबाट सुन छिराउनु भयो होला, त्यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आइपुग्दाखेरि चाहिँ मोटरसाइकलको ब्रेक सु कसरी भयो? त्यो जहाजमा उड्दा उड्दै कसले लेख्यो त्यो नाउँ?
हजुर,
त्यसैले तपाईँले भने जस्तो यो अहिले पार्लियामेन्ट तपाईँले अवरुद्ध गरे जस्तो होइन। यसमा मलाई त लाग्छ यो कतार एयर क्या जे एयरबाट त्यो आएको छ, त्यो एयरमा पनि यो अन्तर्राष्ट्रिय सुन तस्करीको जालो रहेछ भन्ने कुरा थाहा भयो। नभए उड्दा उड्दैको जहाजमा नाउँ कसले बदल्यो? र यो यिनीहरूको मात्रै क्षमताले भ्याउँछ, यिनीहरूकै मात्रै बुद्धिले भ्याउने होला? यसै कारणले गर्दाखेरि तपाईँले यो अहिले सुन तस्करी प्रकरण पनि अन्तर्राष्ट्रिय खुफिया संस्थाले यिनीहरूलाई जानकारी दिएको कारणले विवश भएर पक्रेका हुन्। होइन भने तपाईँ हप्तौँसम्म आफ्नो गोदाममा राख्दाखेरि थाहा पाउनुहुन्न। मैले सुनेसम्म यसको कुनै, मैले आम सञ्चारमा यसै सुनेको हुँ, कुनै प्रमाण सबुत अघि जस्तो मसँग छैन। यो भारतीय खुफिया एजेन्सीले नेपालको यो राजस्व अनुसन्धान सम्बन्धी निकायलाई भनेर अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको गेटमा समातिएको सुन हो।
मान्छे रले समात्यो यो सुन।
रको जानकारीमा उनीहरूले दिएको इन्फर्मेसन तपाईँ नसमाउनुहोस्, चीन र भारतको विषय छ।
ए
तपाईँ समाउनुहोस्, तपाईँको आफ्नो राष्ट्रिय सवाल विषय छ। अनि त्यहाँबाट तपाईँ निर्वाचन लड्नुहुन्छ, हेलिकप्टर चढेर आउनेलाई मात्रै भोट दिने भने, बिना ढेउवा के कोनिके जाने भनेर माधव नेपाल भाषण गर्छ। त्यो सम्पत्ति कहाँबाट आउँछ? तपाईँ हाम्रो हैसियत नेपाली जनताले यो अहिलेको लाख 1.5 लाख रुपियाँ चाहिँ तोला पर्ने सुन कतिवटा नेपाली नागरिकले शादी बिहामा यो गहना गुरिया आदि इत्यादि गर्छ। भोकमरी र महँगीको यो चरम उत्कर्षमा। यसै कारणले गर्दाखेरि नेपाललाई तपाईँले अन्तर्राष्ट्रिय तस्करहरूको ट्रान्जिट बनाउनु भएको छ।
कमजोर व्यवस्थापनको कारण पनि होइन।
कमजोर व्यवस्थापनको कारणभन्दा पनि तपाईँको पृष्ठभूमिको कारण।
तपाईँ वेद पढेर तपाईँ सत्मार्ग हासिल गरेर त राज्य सत्तामा त आउनु भएको होइन। हिजो तपाईँले जुन नेपालका युवा भाइ बहिनी अथवा बालक भाइ बहिनीलाई प्रयोग गरेर आफू राज्य सत्तामा पुग्नुभयो, अहिले त्यसलाई अयोग्य लडाकु भनेर सडकमा पछारिदिनु भयो। भारतको विरुद्ध सुरुङ युद्ध गर्छु भन्नुभयो, भारतको उज्जैनमा गएर गेरु वस्त्र लगाएर भगवानको प्रार्थना गरेर आउनुभयो, अनि भारतको उज्जैन नदेखिकन काठमाडौँको पशुपतिनाथ देख्नु भएन। यी अपराधीहरूलाई पशुपतिनाथले श्राप गर्छन् होला कि माया गर्छन् होला? त्यसैले यो कुन चाहिँ यस्तो क्षेत्र छ जहाँ यो राज्य व्यवस्थाको यति चाहिँ कुरा ठिक हो भनेर बहस गर्न सकियोस्।
अधिपति, तपाईँले अघि महत्त्वपूर्ण कुरा उठाउनुभयो 64 सालको होइन, जुन न्यायाधीशहरूले जुन ढङ्गको फैसला गरे, सरकारी जग्गालाई उनीहरूले चाहिँ निजीकरण गरे एक ढङ्गले भन्दाखेरि, फेरि अब सरकारीलाई निजीकरण गर्ने नीतिगत निर्णय गर्ने भनेर जुन 67 र 59मा माधव नेपाल र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, उहाँलाई अहिले छानबिनको दायरामा ल्याउने कुरा गर्दै गर्दाखेरि यता न्यायाधीशतिर नि सोझियो यो विषय, कि न्यायाधीशतिर सोझियो कि यता सोझियो भन्नाले यसले अलिकति झन् त्यो दोधारको स्थिति ल्याएको हो कि अथवा के भन्न सकिन्छ?
दोधारको स्थिति होइन, तपाईँले गरेको फैसला तपाईँ आफै चाहिँ, अदालत आफै चाहिँ तपाईँले चाहिँ कानुन मान्नुपर्छ कि पर्दैन?
पर्छ नि त्यो त,
हो, मान्नुपर्छ भने तपाईँले गरेको फैसलाको जवाब दिइदिनुहोस्।
न्यायाधीशतिर सोझियो यो विषय भने
सोधिनुपर्छ, किनभनेदेखि यो गतिविधिलाई तपाईँले if but this and that भनेर टाल्न सक्ने अवस्थाको विद्यमानता चाहिँ हुँदैन भनेर मैले तपाईँलाई भने। र अर्को कुरा के हो भनेदेखि यो जुन प्रकारको फैसला गतिविधि भएको छ, यो यसमा राजनीतिक इच्छा आकाङ्क्षा र यो गतिविधि छैन भनेदेखि यो 56 वर्षसम्म 58 वर्षसम्म कसरी चलिरह्यो? यसै कारणले गर्दाखेरि यो निर्णय गर्ने निर्णयाधिकारीलाई जिम्मेवार बनाउनु पर्छ भन्ने हो भनेदेखि यो फैसला गर्ने न्यायाधीशलाई पनि जिम्मेवार बनाउनु।
एकदमै कन्ट्राडिक्सन जस्तो देखियो यहाँ।
कन्ट्राडिक्सन छँदै छैन। तपाईँले गरेको फैसला सत्य हो भने यो अस्तिको सर्वोच्चको फैसला उल्टी गर्नुहोस्, 64को ठिक हो भनेदेखि यो 80को उल्टी गर्नुहोस्, 80को ठिक हो भने 64मा तपाईँले जे जे निर्णय गर्नुभयो, तपाईँले निर्णय नगरेको भए त माधव नेपाल र बाबुराम भट्टराईले त यो क्याबिनेटमा लगेर पास गर्दैन थियो नि त।
हो,
तपाईँको निर्णयले गरे होइन, अदालतकै निर्णयले।
त्यही त, अदालतकै त्यो भनौँ न।
र यस कारणले गर्दा त्यो फैसला हामीले गरे होइन, सर्वोच्च अदालतको फैसला होइन भन्न सक्नुहुन्छ?
अहिले जसरी उनीहरू अनुसन्धानको दायरामा आउने कुराहरू अघि बढिराख्दाखेरि यो भन्नाले सर्वोच्चले नै भनिदिनु पर्ने, सरकार आफैले आँट गर्न नसक्नुको पछाडि चाहिँ
बाबुराम भट्टराईजीको कथन सुन्नुहोस्। मन्त्री परिषदको निर्णय नेपाल सरकार समर्जङ कम्पनीको नाममा रहेको जग्गा पशुपति टिकिन्चा गुठी, ललिता निवासको कुरालाई पशुपतिको टिकिन्चा गुठी भन्दै हुनुहुन्छ बाबुरामजी। समर्जङ कम्पनीको नाउँमा जग्गा धनीको सुवर्ण शमशेर, सुवर्ण शमशेरको जग्गालाई समर्जङ कम्पनी भन्दै हुनुहुन्छ।
सुवर्ण शमशेर हो।
मोही कायम गर्ने गराउने सम्बन्धमा मन्त्री परिषदबाट निर्णय भएको होइन। मन्त्री परिषदको निर्णय पुनः नापी बमोजिम नेपाल सरकार समर्जङ कम्पनीको नाउँमा दर्ता भएको सच्याई साबिक लगत बमोजिम श्री पशुपति टिकिन्चा गुठीको नाउँमा दर्ता गर्न स्वीकृति दिने हो। तपाईँ र मेरो जग्गा दर्ता सर्ता गर्न चाहिँ मालपोत कार्यालयले भयो। यो चाहिँ गर्नका लागि बाबुराम भट्टराईको प्रधानमन्त्री मन्त्री परिषदमा किन पुग्नु पर्यो?
यहीँनिर प्रश्न छ,
अनि अर्को किन प्रश्न छ भने नीतिगत निर्णयमा अख्तियारले भ्रष्टाचारमा समाउन पाउँदैन। मैले नीतिगत निर्णय गरेँ भन्ने मुलुक लुट्ने। अनि व्यक्ति विशेषलाई मोही कायम गराउने सम्बन्धमा मन्त्री परिषदमा प्रस्ताव आएको पनि छैन र निर्णय भएको पनि होइन। दर्ता सच्याउने प्रस्ताव प्रक्रियागत रूपमा आएको र नेपाल सरकार कार्य सम्पादन नियमावली बमोजिम सामाजिक समितिमा पठाई समितिबाट निर्णय भएर आयो। अनि त्यो समितिका त्यतिखेरका सदस्यलाई जिम्मेवार बनाउनु पर्यो कि परेन? बाबुराम भट्टराई मात्रै भन्ने? समितिबाट निर्णय भएर आए बमोजिम मन्त्री परिषदले त्यसलाई स्वीकृत गरेको हो। तपाईँले निर्णय गर्नुभयो, मैले स्वीकृत गरेँ, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ। यो बाबुराम भट्टराईजीको कथन हो।
मान्छे त्यो ठुलो समूह नै तानिने भयो होइन?
फेरि पनि हामीले कुरा गऱ्यौँ 2026 सालदेखि आज 2080 साल सम्म यो विवाद यसरी चलेर आइराख्दा र त्यतिखेरको अख्तियार प्रमुखले सर्वोच्च अदालतको त्यो फैसला उल्टी गरी पाऊँ भन्दा यो देशका तीनवटा प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, अनुपराज शर्मा र खिलराज रेग्मी तिनैजनाले व्यक्तिको नाउँमा गर्ने भन्ने निर्णय ठिक हो भनेका छन्।
ए
अनि खालि राजनीतिक नेतृत्वलाई मात्रै तपाईँहरू कुरा गर्ने, उनीहरू त्यसको जवाबदेही हुने कि नहुने?
होला त। अनि न्यायाधीशहरूप्रति पनि भन्नाले उनीहरू विरुद्ध पनि अनुसन्धान होला
होइन, हुँदैन भने justice according to law, equal protection of law र प्रत्येक नागरिक कानुनको नजरमा समान छन् र अदालतको निर्णय अस्ति हेर्नु भएन, अमेरिकामा डोनाल्ड ट्रम्पलाई अदालतमा उपस्थित गराउँदा जिन्दाबाद मुर्दाबाद भनेर यहाँ अगाडि तलमाथि गऱ्यो भने सबलाई ठिक पार्छु भने चाहिँ डोनाल्ड ट्रम्प एक्लै आएर बहस गरेर जानुभयो होइन।
भन्ने।
1975मा इन्दिरा गान्धी प्रधानमन्त्री भएर अदालतमा बहस गर्न जाँदाखेरि खबरदार यहाँभित्र कोही आउने होइन भन्दा चुक्क कोही भयो। अहिलेका यहाँका प्रधानमन्त्री 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेकोमा लिखित जवाफ अदालतमा दिएर आफू प्रधानमन्त्री भएर हिँडिरहेछ।
नैतिकता छैन यो देशमा,
नैतिकता होइन, यो देशमा राज छ, नीति छैन। राजनीति छैन, राज मात्रै छ। जसरी होस् लुट्नुहोस्, टाउको काटेर झोलामा हालेर ले भन्ने शेरबहादुर देउवा र माओवादीले काङ्ग्रेसको टाउको काटेर हामीले चाहिँ गणतन्त्र ल्यायौँ भन्ने पुष्पकमल दाहाल एउटै ठाउँमा बसेर सरकार चलाउँछन् भनेर साध्य छैन।
राजनीतिमा जे पनि सम्भव छ भने जस्तो।
होइन, यो राजनीति होइन। यो राजनीतिको नाउँमा राष्ट्रको ब्रह्मलुट गर्ने र एउटा कुनै निश्चित प्रणालीको नाउँमा दुनियाँभरका अपराधीहरूलाई अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण भन्दा बाहेक अरू केही पनि होइन।
अब अन्त्यमा आइसक्यो भनेपछि समग्रमा निकास के कसरी अगाडि बढ्नुपर्छ त हामी एउटा भन्नाले सबैले
तपाईँले यो प्रणाली कायम रहुन्जेल, यो पद्धति कायम रहुन्जेल तपाईँले सुख शान्ति र यसको निराकरण गर्न सक्नुहुन्न। सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने होइन। तपाईँले प्रणाली र पात्र परिवर्तन नगरिकन प्रवृत्तिमा कुनै परिवर्तन हुँदैन, केही अर्थ छैन।
डाक्टर बाबुराम भट्टराई र माधव नेपालमाथि के कारवाही गर्ला यो सरकारले अथवा के होला यो?
होइन, मैले त भने तपाईँहरू माधव नेपाल र बाबुराम भट्टराईले किन निर्णय गर्नुभयो भने 2064 सालमा त न्यायाधीशले दिएछ नि त बाटो, उनलाई कारवाही गर न, माधव नेपालहरूलाई कारवाहीमा ल्याउनै पर्यो नि। बाबुराम भट्टराईले भने त्यतिखेरको सामाजिक समिति कि सार्वजनिक समितिको निर्णय भएर आएको मैले कार्यान्वयन गरेँ, त्यसलाई कारवाही गर न। मालपोतमा शेरबहादुर देउवा आफू गृहमन्त्री हुँदा होइन यो जग्गा सबै मोही र जग्गाधनीका नाममा वितरण गर्नु भनेर गृहमन्त्री भए बेला चिठी लेखेको छ। 2077 सालमा आफू प्रधानमन्त्री हुँदा ललिता निवासको मुद्दामा मुद्दा चलाउने हदमा सिद्धियो भनेर 77 सालमा निर्णय गरेको छ। अहिले 80 सालमा आएर प्रचण्ड फेरि फाइल खोलेर म्याद बाँकी नै छ भन्छ। को बाँकी छ, को बाँकी छ र कुरा गर्नुहुन्छ भने
गन्जागोल छ यो देशको स्थिति।
गन्जागोल होइन, सबै सफा छ, सबै अपराधीको साम्राज्य हो। यो राज्य प्रणालीको अन्त्य नभएसम्म यो साम्राज्यको गडगडी चलिरहन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।